Hello guys, welcome to my YouTube channel. तपाईँहरू सबजना आरामै हुनुहुन्छ होला भन्ने म आशा गर्दछु। अघि दिउँसो हामी बुढाबुढी भएर छोरी भएर घुम्न गइएको थियो। आज भ्यालेन्टाइन दिन स्पेसल घुम्न गइयो, खानासाना खाइयो, फुपूको घर गइयो, अनि आइयो यता होइन। त्यसपछि आज चाहिँ त्यो भिडियो चाहिँ मैले अपलोड गरिसकेको छु। अब यो भिडियो चाहिँ के हो भने चाहिँ आज मैले श्रीमतीलाई के बिहान उठ्ने बित्तिकै बुढी आज म खानामा पकाउँछु स्पेसल नेपाली तरिकाको बिरयानी, नेपाली भर्जनको बिरयानी पकाउँदैछु आज म। तपाईँहरूलाई कस्तो लाग्छ चाहिँ म कसरी पकाउँछु त्यो देखाउने छु र स्वाद कस्तो भयो अब यिनीहरूले भन्छ, खाने मान्छेले भन्छन् है। ल बुढी, तिमीलाई बिरयानी खासै मिठो लाग्दैन भन्छौ है, तर आज तिम्रो बुढाले एकदम स्पेसल पकाउँछ हेर। ल ल, अब म यहाँ टक्क लगाएर काट्न बस्छु। मैले काट्न बस्छु अब यहाँ टक्क लगाएर। प्याज अझै पुग्दैन होला सायद भाइ। यहाँ छोरीले खाना लागेको छिन्, उनले चाहिँ युट्युबमा नानी बाबुको गीत सुनेर खान्छन्। यो बानी हामीले बिगारेको छौँ। के यो भिडियो बनाउनु चाहिँ म अलि केही समय पोस्ट गर्छु छोरीले खाना मात्रै, किनकि अस्ति एउटा भिडियो चाहिँ मेरो म्युजिकमा चाहिँ मलाई कपी राइट लाहा, त्यस कारणले चाहिँ अलिकति सचेत भएर यो गीतले गर्दा कपिराइट लाग्न सक्छ। छोरीले खाना आएपछि मात्रै भिडियो बनाउँछु है। प्याज काट्न छु है, अब प्याज काट्ने छु। तपाईँले देखाउनु प्याज काटेको चाहिँ हेर्नु ल, स्टेप बाई स्टेप कसरी पकाउँछु म तपाईँलाई देखाउँछु आज। बुढी होइन मक्ख भयो कि प्याज चट्टला प्याज काटेर
आउनुहोस् त। सफा हुनु परेन, बोक्नु परेन छोरा। अब बाबु।
बिरयानी भनेपछि अलिकति बढी मसला के सरी प्याज हाल्नुपर्छ कि, प्याजलाई हल्का फुलाएर निकाल्नु पऱ्यो। छोरीले हेरेको के खाने यसरी हेरेर ल हेर्नु, मैले एकैछिनमा काटेँ प्याजलाई यसरी काटिहालेँ।
चामल भिजाइदिएँ मैले।
चामल अलि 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 नभिजाउ बुढी, तिमी यसो समाउत, यसो समाउत त यो म यहाँ लास्टमा कटिङ गर्दै आउँछु।
किन?
त्यहाँ यसरी आउँछ, कटिङ गरेको देखाइदिउँ।
मलाई त आउँदैन कि राम्रो समाउनु।
ल यसरी यसरी समातेर यसरी औँला राखेर टक्क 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 कटिङ भइसक्यो।
भइसक्यो सबै। How fast.
अब चाहिँ कराई भने आज डेक्चीमा पकाउनुपर्छ, किनकि बिरयानी डेक्चीमा पकाउनु पऱ्यो मासु चाहिँ।
अब छोरा बाबु आउनु त।
ल है डेक्चीमा
सबै फोटो होइन मिठो।
चिकन यहाँ लगभग 1.5 किलो चिकन छ, 5जना 1.5 किलो पुगिहाल्छ।
बाबु
ओके ओके ओके,
किन त्यत्रो
छोरीलाई तिमी उता लैजाऊ त, म अब यहाँ रिल्याक्स भएर पकाउँछु खाना।
म उता लैजान्छु मामुपट्टि सुत्छिन्। अब सफा गरिदिएको नि कराई बाबु, सफा गर्दैछ कि कराई?
कराई पकाउने होइन है,
तरकारी पकाउनु होइन,
होइन देशी पकाउँछु।
त्यसो बनाउनु भयो। के चाहियो बोलाउनु है? के चाहियो भने बोलाउनु। छोरी
छोरे त छोरे छोरे
पहने सफा गर्दैछु।
हे आज बुढीलाई हेर्नु बुढी त यहाँ है, आहा म खाइ चप्पै लाएर जुठा हालिदिएँ। ल आज चाहिँ बुढीलाई स्पेसल पकाएर खुवाउनु भयो मैले। हेरौँ कस्तो हुन्छ, पकाउनु ट्राई गर्छु। नेपाली बिरयानी हो, पहिला पहिला त मिठो पकाउँथ्यो, अहिले चाहिँ कस्तो हुन्छ। ल गाइज, तेल हालेँ। अब तेल हालेपछि यसो यसलाई प्याजलाई फुलाएर निकाल्नु पऱ्यो हल्का।
मामु नानी खेल्छ है।
हजुर
बाबा बाबा
बाबा बाबा त कति त्यो तेल तातिसकेको छ।
जाऊ जाऊ भन त बाबा, मम्मी म दिनु अरे भन त। यहाँ हेर्नु माई कसरी बाबा।
ए लैजा पनी, लौ लौ लौ
ल बाबा मेरो मोबाइलमा हानेर जाऊ छोरा।
ल, यो मम्मीले देऊ, जाऊ मम्मीले देऊ, ल जाऊ देऊ देऊ मम्मीले देऊ, जाऊ जाऊ त देऊ,
ल्याउ न, ल्याउ न।
मम्मीले देऊ, मम्मीले देऊ।
गुड गर्ल, मेरो बाबु मोबाइल माया गर्न सक्नु भइसक्यो है।
जाने बेला हामीसँग पनिर यो जाने बेला यो बोल्ला किनकि यो अलिकति बलियो छ, यो बलियो हल्का ब्राउनी होस्। प्याज अब ब्राउन भइसक्यो, अब यसलाई निकाल्छु म। प्याज चाहिँ निकाल्ने टाइम भइसक्यो है। प्याज चाहिँ पुरै ब्राउन भइसकेको छ। यसको सेन्ट हल्का यो डढेको सेन्ट चाहिँ दामी आउनु पऱ्यो है। ओभर डढेको त खत्तम हुन्छ फेरि, हल्का डढेको छ भने त बब्बाल आउँछ सेन्ट। अब चाहिँ मासु हाल्न लाग्छु मैले यसलाई। मासु पिस चाहिँ अलिक सानो सानो बनाएर ल्याएको छु भाइ चाहिँ, फेरि अलिक ठुल्ठुलो बनाएर ल्याएको, यत्रो पिस बनाएर ल्याएको छ। सर्लक्क लगाएर यहाँ हाल्ने। मासुको पिस चाहिँ अलिक सानो सानो भएछ। सापडा ल्याएको चाहिँ तिनवटा हो त्यो, यो ठुलो रहेछ। ए लेग पिस आएछ एउटा, दुईवटा, तिनवटा लेग पिस रहेछ, बाँकी सब ठुल्ठुलो। लेग पिस चाहिँ तिनवटा आएछ। ल यति भयो नि। यस मासु पकाउनमा मजा आउँछ नि त, फेरि खानामा मजा आउँछ। ल एउटा हातले बनाउने, एउटा हातले खिच्नु अलिक मिलेन। हेलो गाइज, मासु हालिसकेँ मैले। अब मासुलाई चर एकछिन भुट्छु, हल्का यसको कलरमा चेन्ज भएपछि बल्ल यसमा मरमसला हालेर टक्क लाएर आज बुढीलाई भ्यालेन्टाइनमा स्पेसल। तर हाम्रो नेपाली कल्चर अनुसार त हामीले कोही मान्छेलाई मारेको या मरेको दिनमा, हामीले मरेको दिनमा त माछा मासु खान्नौँ, विदेशी चल्नु हो नि त। प्रेम दिवसमै कसैलाई त्यो दिन मारेको थियो, भ्यालेन्टाइन भन्ने मान्छेलाई मारेको कारणले चाहिँ त्यो दिनदेखि भ्यालेन्टाइन डे मनाउनु लागेको रहेछ। हामीले त्यही दिन बाह्र मासु खाइरहेको। कल्चर हो सबैको, आफ्नो कल्चर, आफ्नो ठाउँको अनुसार रीतिरिवाज हो। म चाहिँ यसलाई चाहिँ धर्मसँग कुरा जोड्दिनँ, यसलाई चाहिँ म ठाउँ अनुसारको र भेषअनुसारको। अब हाम्रो यही हिमाल भेगतिर चौरी गाईको मासु, गोरुको मासु खान्छन्। त्यहाँ त भैँसी केही नहुँदो रहेछ। हाम्रो बहिनी बिहा भएर उतै गएको छ, उसले खाने त्यही रहेछ। त्यही भएर चाहिँ यो चाहिँ जात धर्मको कुरा होइन, यो कल्चर र भौगोलिक परिस्थिति अनुसार खानु पिउनुमा चाहिँ फरक पर्दो रहेछ। यही चैतमा, चैतको फागुनको 11 गते, 11 गते एक वर्ष पुग्छ मैले कुखुरा मासु खान थालेको है। त्योभन्दा पहिला मैले कहिले खान्थिनँ। आज बुढीको लागि स्पेसल बनाउन लाग्छु।
बाबा जिउ गर्नु परेन।
ए कुरा गरेर चाहिँ ससुरबाबासँग
होइन, मुछेको हाल्ने कि
भ्यान्डी दाइहरू भए बसेर यसै बियर पनि हाल्छौँ, के बियर हान्दै खाना पकाउँदै गर्नु पऱ्यो। यहाँ सबै कुरा रेडी भयो।
त्यो भएन।
यहाँ चिकनको ग्रेभी रेडी भइसकेको छ। यो पल्लो चक्रे पोलो चामललाई हल्का हाफ बोइल गर्छु।
भयो भयो लेली मेरो मायालाई, भयो भयो लेली मेरो मायालाई, भयो भयो।
जस्ट अब 2 मिनटपछि खाना रेडी हुन्छ। त्यसपछि खानाको फिडब्याक लिनु पऱ्यो नि त।
बाबु बाबु, मासु सबै पकाउनु भयो?
धेरै छैन, है ठुलो ठुलो चटनी ल्याएर चाहिँ त्यो दुई पिस पुग्छ।
2 केजी मासु थियो।
ल सानो मान्छे, तिमी त्यो बस, यो खान्छ होइन, मैले झापड लाउँछु फेरि
भयो भयो रेलीमा मेरो मायालाई, भयो भयो रेली।
है। तेरो भ्यान्डी आज कस्तो भयो? त दिनमा 24 घन्टामा 20 घन्टा त वर्ष मलाई त दिन जान्छ तेरो।
के अन्त दाइ, अब त्यस्तै छ।
सँगै भयो जस्तो कहाँ हुन्छ र है। ल बुहारी, एउटा साली बहिनी पार्नु पऱ्यो यो भाइलाई। जाऊ र
खुसी हुन्छ।
खुसी हुन्छ कि। ल आज दाजु बस्नु बेर आइयो धेरै समयपछि
भयो भयो रेलीमा।
हुँदैछ। तर म चाहिँ अब गएर यसो खाना हेर्नु पऱ्यो। अब खाना उता उता सार्नु पऱ्यो। हजुर हजुर, बाबालाई अब यहाँ खाना पकाउनु दिनु पऱ्यो नि तिमीले। बाबा अब यहाँ हल्का आगो कम गरेर अब यता चामल उतार्नु पऱ्यो। यसो मौसममा चाहिँ कोही छैन, आफूसँग पर्छ। यसलाई यहाँ राख्नु पऱ्यो।
राइसले मासु के अरे खाने त्यो भिडियो
यो मासु चाहिँ मैले झिकेको माथिबाट हाल्न फेरि यो सेकेन्ड यो फर्स्टमा चाहिँ अलिक तल अलिक धेरै हाल्छु, माथि अलिक कम हाल्छु। माथिबाट यो छट्ट लगाएर मासु हालेपछि
पाडाको मासु बिरयानी हुन्छ
पाडाको मासु ग्रेभी मैले अझ थाहा पाएँ भाइ।
बिरयानी हुन्छ।
ए हुन्छ हुन्छ, मैले उहाँ देखेको थिएँ त्यो मस्जिदनिर, मस्जिदमा हाम्रो छ नि नार बजारमा छ मस्जिद, त्यो मस्जिदमा खाना चाहिँ हाफ बोइल भयो। अब यहाँ खलाउँछु यसलाई यसो गरेर।
मासु राख्नु यो
कत्रो राख्नुले झन् यस्तो हुन्छ कि नानीको मुखबाट दाबाई दाबाई हुन्छ।
खुला भयो
गर्मीमा त जाडो भयो, गर्मीमा बस्नु
गर्मीमा त भयो, फेरि आउनु
हुँदैन। कस्तो म चुहानीमा सकिने त तल चुहानीमा सकिने गरिनँ मच्छरले।
ल अब यो
होइन। गर्मीमा त पकाउनु झट्ट पकाउनु पर्नु भयो, चिसो आउँछ कि।
गर्मीमा चाहिँ एकदम लागेको थाहा पाइनँ कि, किनकि मछलीले उसले गर्दाखेरि।
गाइस म।
यो लन्चमा हालेको झोल हुन्छ। यो हाफ बोइल छ, 50% बाँकी छ बोइल गर्दाखेरि। अब चाहिँ यसरी माथिबाट
के खायो?
प्याजका अघि सुरुमा हामीले बनाएको प्याजहरू हाल्छु। यसरी हालेपछि टक्क लाएर लगभग रेडी रेडी पाएको हुन्छ। यो माथिबाट हल्का एक स्पुन चाहिँ यो।
बाबु, नानी हुँदैन, त्यसलाई आउनु त, आउनु त, पिरो भयो त्यसलाई।
हजुर, त्यसले के खाएन,
उ त्यो खाइहाल्यो, छिटो छिटो।
के खाएन हो र?
त्यो खाइछ कि के पिरो भएछ क्या?
ए
आफै
तिमीलाई मैले त्यो नखाऊ, त्यो चिज राम्रो होइन भनेर।
नलगाइदिनु कपडा, कपडा लगाउँदैन।
ल तिम्रो मैले नखाऊ भनेर सानो। ल बस यता, मम्मीसँग बस।
गयो
ल अब चाहिँ यो भयो। यसलाई पुरै सिल प्याक हिसाबले उल्टो पारेर राखेपछि यसलाई यो माथि यो भाँडा राखिदिन्छु, ताकि यसमा हल्का पानी हालिदिन्छु।
किन?
धेरै 15 मिनट, सरी 15 5 मिनटपछि खाना रेडी हुन्छ। अब हाम्रो खाना रेडी भएपछि म भाइहरूलाई चखाउँछु, तिनीहरूको रियाक्सन कस्तो हुन्छ त्यो देखाउँछु तपाईँहरूलाई। अब मेरो हल्का, अब धेरै छैन, हल्का बियर बाँकी छ, त्यो बियर खानेछु। Happy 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 Valentine Day.
ल भयो त, उठ उठ जा जा। खुवाइदिनु न दुइटा कुरकुरे।
के ए लौ लौ बुढी खाऊ। मेरी प्यारी मोटी बुढी तिमी, मेरी प्यारी मोटी बुढी तिमी, जिउ घटाउ भन्दा नमान्ने मेरी बुढी। मैले ए बुढी जिउ घटाउनु भन्दाखेरि मेरो बुढी दिने उत्तर के थाहा, एक दिन तिम्रो खाएको पैसा सबै तिर्दिन्छु भन्छ। ल बुढी यो खुवाउँछु फेरि अब। लौ लौ मेरी प्यारी मोटी बुढी। के गर्नु हजुर, अर्का छोरीबेटी ल्याउँदै ल्याउँदै नल्याउनु, ल्याएपछि मायाले राख्नु। गाइस खाना रेडी भइसकेको छ है, म हल्का चाख्नेछु। नानु थोरै यसो सर्ट पितलाई
चल्दै दिनु न, म बाथरुमबाट आउँछु क्या।
थोरै यसो पित्र चलाउनु पऱ्यो है।
के हो? किन यस्तो?
घरमा जे पाक्यो भने हाम्रो मासु पाक्यो जे पनि हामी पित्र चलाउनु बानी छ हाम्रो। पूर्व पश्चिम उत्तर दक्षिण दक्षिण दिशातिर। ल हल्का चाख्नुहोस् त खाना, किनकि यसको कति पाके पाकेर चाख्नु है।
उताबाट फलो गरेर क्या त्यो एउटा साथीको साथी हो।
हल्का हालेको छु, चम्चा चम्चा यता छ।
मुस्कान तामाङ। यो सब जापान
मेरो मामु, म सानो मान्छे, तिमीले के गरेको बाबा, उठ।
दामी लाग्छ।
पछि त्यस्तो 50 फेरि।
सब चित्रले गरेको।
आमामा क्या दामी छ, एकदम दामी।
युट्युबमा हेर्दा त राम्रो, अस्ति भरे
मलाई रुगा लागि बोल्न सकिनँ, यस्तो दामी भयो यसको टेस्ट
हेर्छु नि। खासै के राम्रो छ तिम्रो लभ स्टोरी। राम्रो।
उहाँले मनपर्छ क्या त्यो लभ।
दामी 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 दामी।
चढायो अब यो चढाउनु भयो,
चढाएको
यसलाई त
राइता हाल्नुभयो।
रायता
मऱ्यो भनेर जेलमा हालिदियो भने।
हाल्नु रायता छु रायता।
चारन चारन
हजुर।
यो चाख्नु भयो, राइता चाख्नु भयो।
होइन।
ल ल चलाउ
कावासाकी।
ल यो ओए बोतल हटा, यो हटा त खाम हटाउ
म्याथ फिक्स गऱ्यो भने
दामी।
हटा।
बोतल कसले राखिदियो यहाँ?
एउटाले फेरि भ्याइदिनै छ।
उठाउनु न अब, छोरीलाई हेर्नु त कस्तो लाग्छ।
उठा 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 त उठा उठा नानीलाई।
यस टु।
डर पो लाग्छ हो, त्यसो डर भएको मेरो छोरीलाई। सिया।
मेरी बेचैनी।
मेरो चाहिँ तिनवटा छोरी बरु चिया, सिया, सीता, अरूको सायद
रिता अनि एउटा गीता।
देवी देवताको नामबाट राख्छु। यिनको नाम चाहिँ मैले सीताको नाम सिया पनि हो, देवी हाम्रो देवीको नाम सीता, सीताको भाइ सिया पनि भनिन्छ है सानो।
भाउजू, सिया, रिता, गीता भाउजू।
हजुर हजुर भन्नु भन्नु।
नानीले सुद्धा आयो भनिदिने फेरि। मेरो भाइ, मेरो कान्छा, मेरो मुटु, मेरो प्राण,
ल ल।
फुलबारीको।
बिपिन कार्कीले त्यो भने क्या रमाइलो लाग्यो।
उता बस्छ, बुङ्गो हुन्छ, उता बस्छ, उता हुन्छ, ऊ कुनामा बस्छ, कुनामा बस्छ, बुङ्गो हुन्छ है त। होइन भन्दा त लागेको छैन, बस्यो।
ल गाइस, ल शिव शिव, तर भाइ त्यो कुर्सी है चार्जर यहीँ बस्नुहुन्छ, त्यो कुर्सी लिएर त।
ल गाइस, पाउडर लगाऊ गाइस।
त्यो यो उसले हमरले हालेर ठोकेर निकाल्नु न।
कहाँ हो मैले
कहाँ
बन्छ बन्चर।
अब कहाँ भन्नु
ल्याउनु यसरी
हजुर, बन्चरले हान्ने नि।
छोड्नु नसमात्नु नि त्यहाँ।
अँ, यो हो नि त
यो नि त आइडिया।
यति तिमीहरूको दिमाग भयो जति चलेन है।
उता उता फोकस गर न उता भाउजू, यता हेरिदिनु।
मेरो बुढी what a great idea लाग्यो तिमीले यार। केटाहरूले 6-7 दिन भयो
मैले खुर्सानी पखालेको छु,
त्यो बाबु
केटा झिल्न सकेको थिएनन्, मलाई रोग लगाएर बोल्न सकेको थिएन, नाक बुझेर।
पखाला खुवाइदियो। के हो त?
योभन्दा सानो, योभन्दा ठुलो छैन अरे। यो
सतीश भाइ
3 दिनमा 25 करोड कमाएछ।
कसले?
ए अर्जन
तिमी भाइ तिम्रो ठाउँ उता जाऊ
ए
सनम तेरी कसम।
भाइ, उठ त।
तपाईँ आउनु, तपाईँ अडेस लाउनुहुन्छ कि अल्छी हुनुहुन्छ?
होइन म त्यहाँ बस्दिनँ। ए छ छ छ, हट हट हट, त्यहाँ छोरी बस्छ फेरि बस्छ, हट। मलाई खाने ठाउँ मेरो ठाउँ चाहिँ मलाई चट्ट पूर्वतिर फर्केर भाइसँग बसेर खाना रमाइलो हुन्छ नि है।
I hope
आयो
I hope बिरयानी खाने हो
बिरयानी खाने हो।
अनि हो
खै छोरी छोरी आमै त्यो मेरो पदम
छोरी बेडमा। ल
तिमी त मेरो प्राण भनेर
ल
ल
चुन्चुन खाएन हुन्छ है
दिँदैन।
बाबु, दाइले दिँदैन हामी
भाइ चाहिँ खाएर यसो भर्खर उठिरहेको छ।
गर्ने ल हम्मा हम्मा
कस्तो छ शिव भाइ?
दामी भयो। मेरो त घात त गर्नु भयो।
यस्तै मस्का हानिदिने है बाबुले।
होइन खाना टेस्ट म अलिक खाएर भइसकेको छु। ल अब म पनि खाएर हजुरलाई देखाउन चाहन्छु। भन्नु मुखले भन्नु न
मिठो
है, मेरो पालो आउँछ
ल।
होइन, खाएर भनेको मैले दाइ भन्नु।
नानी आत्तिसक्यो
ल ल आऊ, भर्खर एक कचौरा खाएको मान्छे मैले यसले पनि।
बिचरा हो नि।
अहिले जति खेल्छन्, कुद्छन्, खान्छन्, खाएकै अझ।
क्यामेरा अलिक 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 सानो पायो त्यो
खाएको सबै सुत्ने हो।
होइन हल्का पाउँछ त्यहाँमा। सधैँ हामी बेकारमा खाना नि यसरी नै हो। मेरो छोरीले उसको आमा भात खानु हुन्न अरे, घर चाहिँ आमा भात चाहिँ बाउ भात चाहिँ खानुपर्छ, के खानुपर्छ, फाल्नुपर्छ भन्छ। ल गाइस, हाम्रो खाना त मिठो छ होइन, खाना मिठो छ। अब भाइहरूले पनि राम्रो रियाक्सन दिए, त्यस कारणले अब आजलाई यति नै। बिहान सुरुको भिडियो पनि अपलोड गरिसकेको छु, तपाईँ हेर्नु होला। यो चाहिँ अहिले विशेष गरी मेरो श्रीमतीलाई बनाएको मैले बिरयानी हो, स्पेसल भएर रहेछ। बुढी भ्यालेन्टाइनमा के हेर्नु, अब खाना पकाएर खान्छ सोध्नु त होइन हामी।
उसो राम्रो
ल
राम्रो लाग्यो उसो।
तपाईँलाई मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है, सक्दो सेयर गरिदिनु, सक्दो कमेन्ट गरिदिनु र सबैभन्दा बढी सब्सक्राइब गरिदिनु होला। मेरो अहिले 441 सरी 241 पुगिसक्यो सब्सक्राइब यो 4-5 महिनाको दौरानमा। म एकदम खुसी छु, ह्याप्पी छु आफ्नो एचिभबाट। म अझै यसमा बढी चाहन्छु, किनकि मलाई अझै भिडियो बनाउनु आउँदैन। म यतिजना नेपाली युट्युबरहरूलाई यसो अब ब्लगरहरूलाई यसो हेर्ने विचार गरिरहेको छु, कसरी उनीहरूले क्यामेरा खोज्छन् खिच्छन्, किनकि मलाई धेरै हल्लाउँदो रहेछ camera. Guys thank you so much सबैलाई मेरो तर्फबाट ह्याप्पी भ्यालेन्टाइन्स डे। तपाईँको जीवनमा सुख शान्ति आओस्, सबैको स्पेसल प्रेम मिलोस्, सबैलाई प्रेमको चाहिँ कमी नहोस्। मेरो प्रेम त यहीँ छ। I love you.